Hello, namaste. Welcome again in our channel Bhumi Village Vlogs. Today, Diwa's brother is returning to Kathmandu, so I am going with him till the down village. Please keep watching our video. Thank you. आज चाहिँ दिवास ब्रदर काठमाडौँ फर्किँदै हुनुहुन्छ। म चाहिँ तल गाउँसम्म पुर्याउन जाँदैछु उहाँसँग र फर्केर आउँछु। शर्मिलाले चाहिँ यहाँ घरको भिडियोहरू बनाउने छ, भिडियो हेर्दै गर्नुहोला। Thank you, नमस्ते।
यो चाहिँ चिलो बाँधिदिउँ ल, अनि डेलो बनाएर ठिक हुन्छ।
यहाँ बाँधिदिउँ है,
पानीले
हुन्छ नि त, पानीबाट सेफ्टी।
नै
यो चाहिँ यहाँ मुनि बाँध्नुपर्छ।
यो पनि यस्तो गर्नुपर्छ होला, यस्तो
तलतिर यता यसमा झन्डै जाउँ है, मेरो यसमा बाँधौँ है फेरि है, माथि गएको फेरि हल्लिरहन्छ होला।
हुन्छ, यस्तो ए ल ल पानी
यो चाहिँ काठमाडौँ पुग्ने भारी दाजुको ल्यापटपहरू, क्यामेरा।
ल्यापटप क्यामेरा कसिलो हान्दै पानी चुइन नचुइने हो, तर भरे त्यहाँभित्र फेरि खोल्नै पर्छ हो, सुर्काउने बनाउन हो त्यस्तो भरे तल
हस् हुन्छ, हजुर। अब यसलाई फेरि यहाँ मुनि है, योसँग ल
हो त्यो भएपछि बाइकमा जानु त अप्ठ्यारो रहेछ, त्यहाँ त हल्का पानी हुन्छ,
यो दुईवटालाई गर्नुपर्छ।
त्यहाँभित्र फेरि रेनकोट छ कि, भरे पानी पऱ्यो भने रेनकोट लाउनै पऱ्यो।
हजुर,
ती भएपछि
यति भएपछि बलियो दाजु होइन। अब दाजु
नमस्कार, म दिवास राई किराँती। आज यहाँ भूमि भाइकोमा बसियो अब चाहिँ नि 6-7 दिन, त्यस पछाडि अब चाहिँ म फेरि काठमाडौँ जाँदैछु। किनभने कहिलेकाहीँ यसो फ्रेस हुनलाई आउँछु नि म होइन, भनेपछि यता भूमि भाइसँग भेटघाट।
हजुर आउनुहोस् न दाजु। हजुर, फेरि आउनुहोस् न दाजु। अब
टाइम टाइममा गाउँ नआइता हुँदैन। ल जाउँ है दाजु,
ल दाजु, अब जाउँ है।
भरौँ अरू त यति नै होला नि, कति गरौँ छ
यति नै होला नि, अरू के छैन खासै।
है, हामी गयौँ त होइन।
हुन्छ, हस् त दाजु।
के के गर्दै गर न, खाटका
एउटा लट्ठी छैन
हस्।
लट्ठी यहीँ छैन।
मेरो चाहिँ लट्ठी छ नि। ल नानी गयो है।
हस् दाजु। दाजुहरू चाहिँ फर्किनु भयो काठमाडौँ।
मेथी झारेको,
हजुर,
मेथी झारेको।
म्याउ गर्दै बस्दैछस्? ए, अब म चाहिँ खाना पकाउनु पर्यो। आज चाहिँ म एक्लै छु, एकजनाको लागि खाना पकाउने। एकजना हो, थोरै खाना पकाउने, एकजनाको लागि मात्रै। दाजुहरू फर्किसक्नुभयो, भूमि गाउँतिर दाजुले पुऱ्याउनु जानुभयो। म चाहिँ अहिले एक्लै।
त्यो च्याउ हो, हिजो लिएको च्याउ हुम्काएर राखेको थिएँ। अनि च्याउ र आलु पकाउने। आलु चाहिँ एक दानामा पुग्छ मलाई। आलु र च्याउ मिसाएर पकाउनु पर्यो। पानी। पहिले आलु लाउनु पर्यो। अनि थोरै बिस्तारो नुन चाहिँ सकेको रहेछ। धुवा त कस्तो भयो यसको।
ए कता त्यो पल्टी आउँदैछ। ढुङ्गा पाउने रहेछ। थाल ल्याउनु पर्यो। अब भात खाने हो। टेबलमा गएर खानु पर्यो। च्याउ त मिठो छ। च्याउ मिठो छ है यो च्याउ। कस्तो दामी छ।